मकर राशि हुने जातक जातिकाहरूका लागि श्रावणको 1 गतेबाट नै सफलताको बाटो तपाईको खुल्दै जानेछ। तृतीय भावमा गोचर गरिरहेका शनिले तपाईलाई भने भरपूर रूपमा विशेष लाभ प्राप्ति गर्दैछन्, जसले तपाईको आत्मबलको वृद्धि हुनेछ र साहसमा वृद्धि भएर जानेछ। अझै क्रोधहरू बढेर जानेछन्। क्रोधाग्निको एउटा नियन्त्रण गर्न अलिकति अप्ठ्यारो स्थिति विशेष गरेर रहनेछ। त्यस्तै गरेर सातौं भावमा शनिको प्रभाव, सातौं भावमा सूर्य र अनि देवगुरु बृहस्पतिको प्रभाव सातौं भावमा गएर बसेको छ। सातौं भावमा भनेको तपाईँको कर्म क्षेत्र हो, तपाईँको भाग्य क्षेत्र हो र तपाईँको कर्म राम्रो गर्दछ अथवा कर्म कार्य राम्रो गर्नको लागि प्रेरणा दिनेछ। सफलताका बाटोहरू खुल्दै जानेछन्। अद्वितीय सफलताहरू तपाईँको जीवनहरूमा प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, मकर राशि हुने जातक जातिकाहरूका लागि भने श्रावणको महिना विशेष गरेर उत्तम फलदायक लाभ प्राप्ति र विविध क्षेत्रहरूमा भने अद्वितीय सफलताहरू र लाभमा लाभान्वित हुन सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ भने अधिक सफलताहरू र अभूतपूर्व लाभ भने करिब मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई विशेष गरेर मध्यनजर गरेर अगाडि बढ्दै जाने हो भने सबैभन्दा पहिले जुन शनि ग्रहको विशेष गरेर प्रभाव रहेको छ, यहाँ शनि ग्रहको विषयमा म विशेष गरेर जानकारी गराउँदैछु। तेस्रो भावमा शनिको गोचर रहेको छ। तेस्रो भावमा शनिको गोचरले तपाईलाई दिनेछ अत्यधिक रूपमा सफलताहरू, जसले साहस र पराक्रममा वृद्धि गराउनेछ। आत्मविश्वास बलियो हुनेछ। कठिनभन्दा कठिन निर्णयहरू पनि तपाईले दृढताका साथमा लिन सक्नुहुनेछ। सफलता र मिहिनेतको फलहरू पनि प्राप्ति गर्नेछन्। कार्यक्षेत्रहरूमा व्यक्तिहरूको मिहिनेतको उचित मूल्याङ्कन हुनेछ। व्यापार व्यवसाय र करियरमा राम्रो उचाइ प्राप्ति गर्ने अथवा नयाँ उचाइ प्राप्ति गर्ने राम्रो योगहरू बनिरहेको छ। तर सावधानी, दाजुभाइहरूसँग दिदीबहिनीहरूको सम्बन्धहरू अलिकति बिग्रिन सक्दछ। छोटो अनि लामो दूरीका यात्राहरू तपाईँका मङ्गलमय बन्नेछन् र साथसाथै शनि वक्री पनि रहने भएको कारणले गर्दा सानातिना सामान्य ढिलासुस्तीहरू, सानातिना असमझदारीहरू, सानोतिनो झैझगडाहरू व्यक्तिहरूमा विशेष गरेर बन्दै जाने स्थिति पनि विशेष गरेर रहिरहनेछ। यो केवल अन्य ग्रहको प्रभाव नभएर शनि ग्रहको वक्रत्वको प्रभाव भने साउनको 15 गतेबाट तपाईँलाई फलहरू प्राप्ति हुँदै जानेछ। देवगुरु बृहस्पति र सूर्य ग्रह सातौं भावमा र साथसाथै देवगुरु बृहस्पति, सूर्य र बुध ग्रह सातौं भावमा गोचर गर्दै गर्दाखेरि व्यक्तिले साझेदारी, व्यापार, वैवाहिक जीवन र सामाजिक प्रतिष्ठाका लागि राम्रो सुधारात्मक पाटोहरू हुनेछ भने कर्मक्षेत्रहरू पनि राम्रो गर्ने वातावरण तपाईँको लागि बनिरहनेछ। त्यसैले सातौं भावको बृहस्पति ग्रहले व्यक्तिहरूलाई भोगी बनाउने गर्दछ भनेर भनिएको छ, सुखी बनाउने गर्दछ भनेर भनिएको छ। र त्यस्तै गरेर सातौं भावको बृहस्पतिले व्यक्तिको जीवनहरूमा प्रेममा सफलता दिन्छ भनेर भनिएको छ र सातौं भावको बृहस्पतिले व्यक्तिहरूलाई एउटा दाम्पत्य प्रेम सम्बन्धमा बाँधिने योगहरू पनि विशेष गरेर बन्दछ पनि भनेर भनिएको छ। वही क्षेत्रहरूमा कर्मिक रूपमा सुधार भएर आशा उत्साह भने तपाईँमाथि थपिँदै जानेछन्। राहु र केतु अनि द्वितीय अनि अष्टम भावको प्रभाव। राहु धन भावमा तथा वाणी भावमा दोस्रो भावमा रहने भएको कारणले गर्दा केतु अष्टम भावमा रहनेछन्, जसले गर्दा आर्थिक पक्ष बलियो बनाए पनि बोली र पारिवारिक सम्बन्ध भने केही उतार चढाव ल्याउनको लागि विशेष गरेर माहिर रहनेछ अथवा अलिकति बोलीलाई पनि अङ्कुश लगाएर राख्नुपर्ने हो, वाणीलाई पनि अलिकति नियन्त्रणमा लिनु सक्यो भने अलिकति राम्रो रहनेछ, नत्र भने विशेष गरेर धेरै ठाउँहरूमा उतार चढाव रहनु पर्ला, धेरै ठाउँमा अपयशहरू सहनुपर्ने होला, धेरै ठाउँहरूमा अलिकति आफू कमजोर बनेको जस्तो स्थितिहरू विशेष गरेर रहन सक्दछ। अब सफलताका बाटोहरू, पुरुषार्थ भाग्यको राम्रो संयोजन मिल्नेछ भने विशेष गरेर आर्थिक तथा व्यापार, आर्थिक र व्यापार व्यवसायमा राम्रो लाभ प्राप्ति हुनेछ। आर्थिक क्षेत्रहरू भनेको तपाईँको धनको बाटोहरू, तपाईँको कुन कुन व्यक्तिहरूसँग, कस्तो कस्तो व्यक्तिहरूसँग धन पैसाहरूको कारोबार गर्नुभएको छ, अरू अथवा आफूले अरूलाई दिएको अथवा अरूबाट आफूले ल्याएको, यी यस्ता कारोबारहरू पनि तपाईँका राम्रो बन्दै जानेछन्। रोकिएको धनहरू, कोही प्राप्ति गर्न नसकेको धनहरू, कोही कुनै व्यक्तिहरूसँग यदि रहेको धनहरू थियो भने त्यो धन पनि हातमा लाग्नेछ भने साझेदारीमा गरिएका व्यापार, अनलाइन व्यवसायहरूबाट पनि मनोज्ञ रूपमा आम्दानी पनि लिन सक्ने योगहरू पनि विशेष गरेर बन्दैछ अथवा अनलाइनबाट पनि एउटा व्यापार गरिरहेका व्यक्तिहरूलाई पनि व्यापारबाट पनि राम्रो लाभ दिनेछ र व्यवसाय क्षेत्रहरूमा लागिरहेका व्यापारिक वर्गहरूको लागि भने साउनको महिना विशेष गरेर फलदायी, लाभदायी रहनेछ। जागिर तथा नौकरीको योगहरू, जागिर खोजिरहेका व्यक्तिहरूले, जागिरको सिलसिलामा दौडिरहेका, भौतारिरहेका व्यक्तिहरूले पनि जागिर प्राप्ति गर्ने राम्रो योगहरू मिल्नेछ। कार्यक्षेत्रहरूमा जिम्मेवारी पदहरू प्राप्ति गर्नेछ भने नयाँ नौकरीको खोजीमा हुनुहुन्छ भने जागिर प्राप्ति गर्ने, कुनै क्षेत्रहरूबाट प्रमोसनको अपेक्षा राख्नुभएको छ भने तपाईँले सकारात्मक नतिजा प्राप्ति मिलेर तपाईँलाई पनि प्रमोसन पनि सफल हुने अथवा बढुवाको स्थिति पनि यहाँ योगहरू बनिरहेको छ अथवा पद पूर्तिको योगहरू पनि तपाईको लागि विशेष गरेर बनिरहेको छ। जागिर क्षेत्र, करियर क्षेत्र अनि भाग्य क्षेत्र तिनटै क्षेत्रहरू राम्रो छन्, जसले तपाईको जीवनहरूमा सन्तान सुख र सन्तानको र सन्तानबाट गरिएका कर्मले गर्दाखेरि पनि तपाईलाई सुख प्राप्ति गर्नेछ, गर्वको महसुस गर्ने स्थिति विशेष गरेर बन्दछ। अब रह्यो वैदेशिक क्षेत्र र अध्ययन क्षेत्र अथवा विदेशसँग साझेदारी गरिएर गरिरहेका कामहरू, विदेशीसँग आबद्ध भएर गरिएका कामहरू र कुनै पनि शिक्षक सेवा आयोग, लोकसेवा आयोगले लिने विविध प्रकारका इक्जामहरू, परीक्षाहरू, प्रतियोगिताहरूबाट पनि तपाईँले के कस्तो लाभ हुन्छ भन्ने विषयतिर पनि विशेष गरेर यहाँ प्रस्तुत गरिन्छ। र वैदेशिक रोजगारी अथवा विदेश यात्राको प्रयास गरिरहनुभएकाहरूका लागि साउनको महिनालाई विशेष गरेर निकै लाभयुक्त र निकै सफलतादायक र निकै अनुकूलयुक्त समय पनि विशेष गरेर रहेको कुरा पनि यहाँ विशेष गरेर बताउन चाहेँ। र साथसाथै विदेशी भाषाहरू पढिरहेका व्यक्तिहरूलाई, चाहे जापानिज होस्, चाहे कोरियन होस्, चाहे जुनसुकै देशहरूको भाषा होस्, अरबियन होस्, यी यस्ता प्रकारका भाषाहरू मित्र देश अनि मैत्र देशहरूसँगको सम्बन्धहरू विशेष गरेर राम्रो बन्दै जानेछ भने व्यक्तिको जीवनहरूमा उच्चतम सफलता अनि उच्चतम लाभहरू भने विशेष गरेर प्राप्ति हुँदै जानेछ। र अब विद्यार्थी वर्गको लागि र शिक्षक वर्गको लागिको यहाँ सबैभन्दा राम्रो अनि सकारात्मक पक्षको कुरातिर हामी अगाडि बढ्दैछौँ। विद्यार्थीहरूको लागि आफ्नो मिहिनेतको उत्कृष्ट नतिजा फलहरू पनि प्राप्ति गर्दै जानेछन् अथवा विद्यार्थी वर्गका व्यक्तिहरूले पनि विशेष गरेर अध्ययन अध्यापन गरिरहेका क्षेत्रहरूबाट पनि राम्रो लाभयुक्त समय पनि विशेष गरेर रहेको छ। सफलताहरू पनि विशेष गरेर प्राप्ति गर्दैछन्। पढाइ लेखाइ क्षेत्रहरू तपाईँको राम्रो बन्नेछ, अध्ययनले सफलतामा लम्काउनेछ मित्र अनि महानुभावहरू। र अब रह्यो सामाजिक प्रतिष्ठाहरू, व्यक्तिको समाजप्रति हेर्ने, समाजले व्यक्तिहरूप्रति हेर्ने सम्बन्धहरू कस्तो रहन्छ र व्यक्तिले समाजको लागि के गरिरहेको छ, जो जसले सेवक बनेर, जो एउटा अभियन्ता बनेर समाजमा भएका विद्यमान जुन दूरदराज घटनाहरू र दूरदराज समस्याहरूलाई भने एउटा नीतिगत रूपमा एउटा सरकार समक्ष पुर्याउने कामहरू जो जति गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, यस्ता व्यक्तिहरूले समाजको मर्म के चाहेको छ, समाजले परिवर्तनको एउटा राम्रो सन्देश दिनुको लागि कार्यहरू गर्दै जानुभयो भने तपाईँको लागि राम्रो बन्दै जानेछ भने अधुरा कामहरू स्वतः बन्दै जानेछ, प्रशंसाहरू व्यक्तिको जीवनहरूमा बटुलिँदै जानेछ, आत्मसात बढ्दै जानेछ भने र व्यक्तिहरूको एउटा आत्मबल, आत्मविश्वास र मनोभाव अनि मनोबलहरू पनि विशेष गरेर उच्चको बन्दै जानेछ, सुल्झिँदै जानेछ मित्र अनि महानुभावहरू। सामाजिक प्रतिष्ठा प्राप्तिको राम्रो योगहरू पनि बनिरहेको छ। अब सावधानी रहनुपर्ने पक्षहरू विशेष गरेर रहेका छन् यहाँ। र बोलीमा नियन्त्रण, दोस्रो भावमा राहुको कारण बोली रुखो अथवा आक्रामक हुन सक्दछ। पारिवारिक बहस र व्यापारी डिल गर्दाखेरि संयम रहनुहोला, अन्यथा सम्बन्ध बिग्रिन सक्दछ। अथवा सम्बन्ध अथवा यो बोली भन्ने कुरा एउटा यस्तो रहेको छ कि जुनसुकै ठाउँमा पनि यो बोलीको विशेष गरेर प्रयोगै रहने गर्दछ। जब बोलीले एउटा पोलिसी रहने गर्दछ, बोलीले एउटा उसको जुन छातीमा एउटा बोलीको तीर जब हान्ने गर्दछ नि, आहा मिठो शब्द भन्दाखेरि आहा कति गदगद रहन्छ। यदि नमिठो तितो शब्दहरू यदि प्रयोग गर्दछ, तिक्त शब्द प्रयोग गर्दछ भने, तिक्त शब्दको बाण हान्छ भने सबैभन्दा असह्य पीडा रहने गर्दछ, जसले गर्दा तपाईँका सम्बन्धहरू दाजुभाइहरूको, पारिवारिक होस् अथवा जुनसुकै व्यक्तिहरूको पनि सम्बन्धहरूमा अलिकति दरार आउन सक्दछ भनेर पनि भनिएको छ। त्यसैले बोलीमा नियन्त्रण राख्नुहोला हर हमेसाको लागि। त्यही यदि जीवनमा सुखी बन्न चाहनुहुन्छ भने। घरेलु र पारिवारिक तनाव, परिवारका सदस्यहरूसँगको सानो कुरामा पनि मतभेद वा दूरी बढ्न सक्छ र धनको विषयलाई लिएर विवाद गर्दै नगर्नुहोला अथवा घरेलु समस्याहरू, घरेलु पारिवारिक तनावहरू पनि पारिवारिक हिसाबले नै मिलाउने प्रयास गर्नुहोला, राम्रो रहनेछ भने। स्वास्थ्य र चोटपटक, यो अवधिमा, यो समय अवधि अथवा श्रावणको महिनाभरि नै अलिकति स्वास्थ्य अति बिमारी पनि आँखा सम्बन्धी समस्या देखिन सक्ने भएको कारणले गर्दा सवारी साधन चलाउँदा होस् अथवा सवारी साधन चढ्दा होस् केही चोटपटकहरू लाग्ने भएकाले गति र ध्यानमा विशेष गरेर ख्याल गर्नुहोला, विशेष गरेर ख्याल गर्नुहोला, नत्र भने अलिकति केही चोटपटक ठुलै भए पनि रहन सक्दछ। लोभ र हतारमा निर्णय, आम्दानी राम्रो हुन अथवा हुने देखिँदा धेरै लोभ गर्ने र व्यापारमा हतारिएमा ठुलो जोखिम लिने नगर्नुहोला, दीर्घकालीन सोच राखेर मात्र लगानी गर्नुहोला। त्यो समय तपाईँको लागि विशेष गरेर उत्तम अनि लाभयुक्त समय पनि विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। हो, त्यसैले सफलताकै सफलता, केही क्षेत्रहरूमा असफलता हुन्छ नभन्ने भन्ने कुराहरू होइन। हरेक व्यक्तिले सोचेका यी हरेक कुराहरू भनेबाट सफलता हुन्छ भन्ने कुराहरू, सफलता मिलाउनुपर्छ भन्ने कुरा कुनै पनि रहँदैन। त्यसै कारणले गर्दा कुनै पनि कुराहरू, कुनै पनि योजनाहरू लिएका योजनाहरू तपाईँका सफल बन्दै जानेछन्। अलिकति प्रतीक्षा गर्नुहोला। प्रतीक्षा गर्दाखेरि पनि व्यक्तिहरूलाई एउटा परीक्षा हो तपाईँको पनि एउटा, त्यो परीक्षामा पनि तपाईँ एउटा प्रतीक्षाको पनि समयमा पनि विशेष गरेर प्रतीक्षा गर्न पनि सिक्नुहोस्, तब तपाईँको जीवनहरूमा लाभ हुनेछ, उन्नति रहनेछ र सफलता रहनेछ र ग्रहको पनि विशेष गरेर कृपा पनि विशेष गरेर रहँदै जानेछ। भोलेनाथको कृपाले भने अवश्यमेव लाभ भने अवश्यमेव।